यसरी हे महाराज भगवानको लीला भनेको 12 वर्ष महाराज भन्दै यतातिर सुखदेवले राजा परीक्षितलाई बताउँदै जानुभयो। महाराज यो भगवानको लीला पार पार्थमा यसरी अवतार लिँदै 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 जानुभयो। जब भगवानको यो 10 अवतारलाई मुख्य अवतार मानिन्छ अनि भगवानको अष्टम अवतार चाहिँ भगवानको अब हजुरहरूलाई अष्टम अवतार कृष्ण अवतारको नारायण कृष्णको अवतार। यसरी भगवानको अष्टम अवतार भनेको कृष्ण अवतार हो। भगवान श्री कृष्ण यो धराधाममा कसरी आउनुभयो भन्दा यतातिर देवकी र वसुदेवको विवाह हुँदै थियो, बिहा सम्पन्न भयो अनि पुर्याउनु भनेर राजा कंस अगाडि सर्यो, देवकी र वसुदेवलाई रथमा राख्यो, आफै सारथी बन्यो। त्यो सारथी भने जसले रथको त्यो घोडाको लगाम तान्नेलाई सारथी भनिन्छ। अनि राजा कंस आफै सारथी बनेर देवकी र वसुदेवलाई नारायण पुर्याउन। यसरी पुर्याउन भनेर मथुराको दरबारदेखि जाँदै थियो। जाँदै जाँदै गर्दा बिच बाटोमा जब कंस पुगेको थियो त्यति नै खेर के भयो भने हे महाराज परीक्षित, नारायण आकाशवाणी भो। कस्तो आकाशवाणी भयो भने हे महाराज, हे कंस राजा, आज बहिनीको विवाह गरेर पुर्याउन जाँदैछौ, त्यही बहिनीका अष्टम गर्भदेखि जन्मिएको बालकले तिमीलाई मार्छ भन्ने आकाशवाणी भयो। कंसले सुन्यो अनि रथ अडाएर मनमा विचार गर्न थाल्यो, आज बहिनी बिहा गरेर यसबाट जन्मेको बालकले मार्छ भने अब यसरी त भएन, अब के गरौँ भन्ने विचार, सबैभन्दा राम्रो त बोटैमा हालिदिन्छु, यो बहिनीलाई माऱ्यो भने यसको गर्भ कताबाट रहन्छ र मलाई कसले मार्छ? सबैभन्दा राम्रो आफ्नो बहिनी देवकीलाई नारायण जान्छु मारेर। नारायण। अनि राजा कंसले कठोर विचारले बहिनी देवकीलाई मार्छु भनेर रथबाट तलबाट हाल्यो अनि कम्मरमा खैँचडीको तरबार।